नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। आजको रिडिङमा हामीले तपाईको पर्सनले अहिले के सोचिरहनु भएको छ, उहाँको करेन्ट थट्स, उहाँको करेन्ट फिलिङ्स तपाईलाई लिएर, यो कनेक्सनलाई लिएर के छ भनेर हेर्छौँ। तपाईको पर्सनको बारेमा सोच्नुहोस्, आफ्नो थट्स विचार पोजिटिभ राख्नुहोस् र रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरू पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरूलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मेरो इन्स्टाग्राममा मलाई डिएम गरिदिनु होला। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ। तपाईको पर्सनको बारेमा सोच्नुहोस् एन्ड रिडिङ स्टार्ट गरौँ। हेरौँ उहाँले अहिले के सोचिरहनु भएको छ, के फिल गरिराख्नु भएको छ तपाईलाई लिएर, यो कनेक्सनलाई लिएर। Okay, two of swords. Okay, तपाईको पर्सन चाहिँ अहिले एकदमै आफ्नो थट्समा ट्र्याप्ड देखिराखेको छु। उहाँले एउटा डिसिजन लिन सकिराख्नु भएको छैन। उहाँ एउटा एकदमै इन्टेन्स ब्याटल लडिराख्नु भएको छ आफ्नो माइन्डसँग र आफ्नो हार्टसँग। एन्ड तपाईको पर्सनलाई चाहिँ के लागिरहेको छ भन्दाखेरि उहाँले यो कनेक्सन एकदमै मेसअप गरिसक्नुभयो, एकदमै बिगारिसक्नुभयो। अब केही चान्स नै छैन कि तपाईहरूको एउटा नयाँ सुरुवात हुन्छ। ओके, केही चान्स नै छैन कि तपाईँले उहाँलाई फेरि आफ्नो लाइफमा अलाउ गर्नुहुन्छ भनेर। ओके, सो तपाईँको पर्सन चाहिँ अहिले एकदमै लस्ट फिल गरिराखेको, एकदमै होपलेस फिल गरिराखेको देखिराखेको छु। एन्ड पर्सनली, प्रोफेसनली उहाँ एकदमै स्ट्रगल पनि गरिराख्नु भएको छ, एकदमै left out in the cold feel गरिराख्नु भएको छ, एकदमै अब्यान्डन्ड फिल गरिराख्नु भएको छ एन्ड एकदमै भिक्टिम माइन्डसेटमा स्टक हुनुहुन्छ, जहाँ चाहिँ उहाँलाई लाग्छ कि हरेक नराम्रो कुरा उहाँसँग नै हुन्छ एन्ड एकदमै अहिले लस्ट फिल गरिराखेको देखिराखेको छु। ओके, जहाँ चाहिँ उहाँ आउन चाहनुहुन्छ, उहाँ कुराहरू ठिक गर्न चाहनुहुन्छ, तर आफ्नै थट्सहरूमा उहाँ एकदमै ट्र्याप्ड हुनुहुन्छ एन्ड कसरी आम, अब कुराहरू कसरी ठिक गरौँ, अब ठिक होला कि नहोला, तपाईँले फेरि सेकेन्ड चान्स देला कि नदेला भनेर एकदमै ओभर थिङ्क गरेर उहाँ बसिराख्नु भएको छ। एन्ड लाइक I said है, उहाँको पर्सनल लाइफमा पनि अहिले एकदमै धेरै प्रब्लम्सहरू चलिरहेको छ, एकदमै डिप्रेस्ड फिल गरिराख्नु भएको छ, एकदमै होपलेस फिल गरिराख्नु भएको छ उहाँ। ओके, सो तपाईँको पर्सनले चाहिँ अहिले तपाईँको ग्लो अप नोटिस गरिराख्नु भएको छ। सो या त तपाईँलाई स्टक गरिराख्नु भएको हुनसक्छ, तपाईँको फोटोजहरू हेरिराख्नु भएको हुनसक्छ, कसैबाट उहाँले तपाईँको इन्फर्मेसन निकालिराख्नु भएको हुनसक्छ, या त एनर्जेटिकली पनि तपाईँको पर्सनलाई चाहिँ के लागिराखेको छ भन्दाखेरि तपाईँ अगाडि बढिराख्नु भएको छ, तपाईँ ग्रो भइराख्नु भएको छ एन्ड तपाईँलाई अब उहाँको जरुरत छैन। एन्ड उहाँ चाहिँ एकदमै प्रे गरिराख्नु भएको छ, एकदमै विस गरिराख्नु भएको छ। एन्ड उहाँलाई चाहिँ के लाग्छ भन्दाखेरि अब एउटा मिरेकलले नै तपाईँहरूको कनेक्सन सुधार्न सक्छ। ओके, उहाँबाट जति गल्ती हुनु थियो त्यो भइसक्यो, अब हरेक कुरा उहाँको हातबाट बाहिर छ, अब जे गरे पनि उहाँबाट मात्रै चाहिँ कुराहरू ठिक हुँदैन। अब युनिभर्सले केही जादु गर्यो भने, केही मिरेकल भयो भने मात्रै तपाईँहरूको कनेक्सन चाहिँ ठिक हुन्छ भनेर उहाँ बसिराख्नु भएको छ। एन्ड प्रे विस उहाँ एकदमै गरिराख्नु भएको छ। एन्ड जहिले पनि एक्सन लिन्छु भनेर उहाँ एक्सन लिन खोज्नुहुन्छ, तर एक्सन चाहिँ उहाँ लिन सकिराख्नु भएको छैन, किनभने लाइक I said है, उहाँ आफ्नै गिल्टमा, आफ्नै सेममा ट्र्याप्ड फिल गरिराख्नु भएको छ। एट the same time उहाँ एकदमै अनवर्दी पनि फिल गरिराख्नु भएको छ, एकदमै इन्केपेबल पनि फिल गरिराख्नु भएको छ, किनभने अहिले उहाँ आफ्नै पर्सनल लाइफमा एकदमै प्रब्लम्सहरूबाट गइराख्नु भएको छ, फाइनेन्सियली पनि एकदमै धेरै स्ट्रगल गरिराखेको देखिराखेको छु। सो उहाँले चाहिँ तपाईँलाई डिजर्भ गर्नु हुँदैन, उहाँ आउनुभयो भने पनि उहाँले तपाईँको लाइफमा केही पनि ह्याप्पिनेस एड गर्न सक्नु हुँदैन जस्तो उहाँलाई लागिरहेको छ। सो जानी जानी नै उहाँले अहिले आफूलाई होल्ड ब्याक गरिराख्नु भएको छ, किनभने उहाँ अहिले एकदमै आफैमा अन्डर कन्फिडेन्ट फिल गरिराख्नु भएको छ।
ओके, अगेन फोर अफ कोइन्सको कार्ड आइरहेको छ। तपाईँको पर्सनले म्यानिफेस्ट चाहिँ तपाईँलाई एकदमै धेरै म्यानिफेस्ट गरिराख्नु भएको छ। लाइक I said है, एकदमै प्रे गरिराख्नु भएको छ, विस गरिराख्नु भएको छ। एन्ड मैले भने जसरी उहाँलाई चाहिँ के लागिरहेको छ भन्दाखेरि अब कुनै जादु, कुनै मिरेकलले मात्रै तपाईँहरूको कनेक्सन ठिक गर्न सक्छ। एन्ड एकदमै साइन सिन्क्रोनिसिटिजहरू देखिराख्नु भएको छ। सो होपलेस फिल गरे पनि कम्प्लिटली गिभ अप चाहिँ गर्नुभएको छैन तपाईँको पर्सनले। एन्ड गिभ अप गर्न उहाँ खोजी पनि राख्नु भएको छैन। उहाँ तपाईँको लाइफमा आउन चाहनुहुन्छ। ओके, it's not कि उहाँ तपाईँको लाइफमा आउन चाहनु हुँदैन, बट लाइक I said है, आफ्नै गल्तीहरूको कारणले गर्दाखेरि उहाँले तपाईँलाई फेस गर्न सकिराख्नु भएको छैन, आफूलाई फेस गर्न सकिराख्नु भएको छैन। एन्ड फाइनेन्सियली पनि एकदमै धेरै प्रब्लम्सहरू चलिरहेको छ, उहाँको पर्सनल लाइफमा पनि एकदमै धेरै प्रब्लम्सहरू चलिरहेको छ। एन्ड एकदमै अनमोटिभेटेड पनि फिल गरिराख्नु भएको छ उहाँ आफ्नो लाइफमा। तपाईँको पर्सनको अहिले एकदमै इन्टेन्स स्पिरिचुअल अवेकनिङ चलिरहेको छ। ओके, अर्को कार्ड अफ स्पिरिचुअल अवेकनिङ। हरेक कुरा एकदमै स्टक छ, हरेक कुरा एकदमै स्ट्याग्नेन्ट छ उहाँको लाइफमा। उहाँलाई केही आइडिया नै छैन उहाँको लाइफमा अहिले के चाहिँ भइरहेको छ भनेर। उहाँ लिटरली त्यही क्वेसन गरिराख्नु भएको छ उहाँको लाइफमा के चाहिँ भइरहेको छ भनेर, किनभने हरेक कुरा उहाँको लाइफमा फल अपार्ट भइरहेको छ। जता ततैबाट पनि उहाँले प्रब्लम्सहरू मात्रै फेस गरिराख्नु भएको छ, ड्रामामा इन्भल्भ हुनुहुन्छ, केअस एकदमै धेरै छ उहाँको लाइफमा। सो अहिले उहाँले जानी जानी नै आफूलाई होल्ड ब्याक गरेर राखिराख्नु भएको छ। ओके, जानी जानी नै उहाँ तपाईँको लाइफमा आइराख्नु भएको छैन, किनभने आफ्नो प्रब्लम्समा उहाँले तपाईँलाई ड्र्याग गर्न चाहनु हुँदैन and at the same time उहाँ आफ्नो पास्ट गल्तीहरूलाई रिपिट गर्न चाहनु हुँदैन। ओके, सो उहाँको लाइफमा अहिले जे पनि चलिरहेको छ, जे पनि टावर मोमेन्ट आइरहेको छ, त्यसले चाहिँ उहाँलाई एउटा डिफ्रेन्ट पर्सपेक्टिभबाट कुराहरूलाई हेर्नको लागि टाइम एन्ड स्पेस दिइरहेको छ। सो तपाईँको पर्सनले चाहिँ अहिले बुझिराख्नु भएको छ उहाँ कता कता चाहिँ गलत जानुभयो एन्ड उहाँको लाइफमा को जेन्युन छ, को जेन्युन छैन। सो आफ्नो गल्तीहरूको कन्सिक्वेन्सेसहरू चाहिँ उहाँले अहिले फेस गरिराख्नु भएको छ एन्ड यो कनेक्सनलाई लिएर चाहिँ उहाँ क्लियर भइराख्नु भएको छ। एज इन तपाईँको भ्याल्यु, तपाईँको इम्पोर्टेन्स, तपाईँको सपोर्ट, तपाईँको सेक्रिफाइसेसहरू उहाँले बुझिराख्नु भएको छ, तपाईँको वर्थ बुझिराख्नु भएको छ, जुन चाहिँ पास्टमा उहाँले बुझिराख्नु भएको थिएन, किनभने उहाँ एकदमै स्टबर्न एनर्जीमा हुनुहुन्थ्यो, आफ्नो गल्तीको उहाँले अकाउन्टेबिलिटीहरू लिन खोजिराख्नु भएको थिएन। सो पास्टमा तपाईँको पर्सनले यो कनेक्सनलाई सिरियसली लिइराख्नु भएको थिएन एन्ड एकदमै सर्ट टर्म प्लेजर्सहरूको पछाडि भागिराख्नु भएको थियो। यो कनेक्सनलाई उहाँले क्याजुअली लग्न खोजिराख्नु भएको थियो, आफ्नो टर्म्समा लग्न खोजिराख्नु भएको थियो। तर अब चाहिँ एउटा चान्स पाए हुन्थ्यो एन्ड उहाँले यो सब कुराहरू ठिक गर्नुहुन्थ्यो जस्तो उहाँलाई लागिरहेको छ। सो एउटा जेन्युन पर्सन, एउटा जेन्युन कनेक्सनको भ्याल्यु चाहिँ उहाँले अहिले एकदमै राम्रोसित बुझिराख्नु भएको छ एन्ड पास्टलाई बिर्सेर उहाँ तपाईँसँग एउटा फ्रेस स्टार्ट चाहनुहुन्छ, तपाईँसँग आफ्नो फ्युचर देख्नुहुन्छ, आफ्नो फ्यामिली देख्नुहुन्छ एन्ड कुराहरू उहाँ ठिक गर्न चाहनुहुन्छ एन्ड अब चाहिँ तपाईँलाई लाइफ लङ कमिटमेन्ट दिन चाहनुहुन्छ। अब चाहिँ तपाईँलाई हरेक पर्सनको अबभ, हरेक सिचुएसनको अबभ प्रायोरिटाइज गर्न चाहनुहुन्छ। सो तपाईँलाई लिएर यदि उहाँको मनमा केही कन्फ्युजन थियो, केही इल्युजन थियो भने त्यो कन्फ्युजनहरू चाहिँ उहाँको लाइफबाट हटिरहेको छ। उहाँले यो कनेक्सनको रियालिटी, तपाईँको रियालिटी, तपाईँको ट्रुथ, यो कनेक्सनको ट्रुथ चाहिँ एकदमै राम्रोसित बुझिराख्नु भएको छ। एन्ड उहाँले सायद डेस्टिनी, उहाँले सायद फेटमा बिलिभ गर्नु हुँदैन थियो, तर अब चाहिँ बिलिभ गरिराख्नु भएको छ। एन्ड उहाँलाई चाहिँ के लाग्छ भन्दाखेरि तपाईँहरूको यो कनेक्सन डेस्टिन्ड नै हो, फेटेड नै हो, तर उहाँले आफै नै कारणले गर्दाखेरि उहाँको आफ्नै ब्लेसिङ्सहरूलाई उहाँले रुवन गर्नुभयो जस्तो लागिरहेको छ। ओके, सो एकदमै बर्डन फिल गरिराख्नु भएको छ आफ्नो गल्तीहरूको कारणले गर्दाखेरि, आफ्नो चोइसेसहरूको कारणले गर्दाखेरि। तपाईँले सायद उहाँलाई फर्गिभ गरिदिई पनि सक्नुभयो या त गरिदिनु पनि हुन्छ, तर उहाँलाई आफ्नै गल्तीहरूलाई फर्गिभ गर्न चाहिँ एकदमै गाह्रो लागिरहेको छ एन्ड एकदमै जस्ट ओभरवेल्म्ड फिल गरिराख्नु भएको छ, बर्डन फिल गरिराख्नु भएको छ, एकदमै लाइफलेस फिल गरिराख्नु भएको छ। तर तपाईँको पर्सन चाहिँ उहाँले केही नदेखाए पनि एकदमै इमोसनल फिल गरिराख्नु भएको छ एन्ड अब चाहिँ आफ्नो कम्फर्ट जोनबाट निक्लेर आफूलाई बेटर बनाएर तपाईँको लाइफमा वापस आउन चाहनुहुन्छ, but with a different energy. Okay, आफूलाई चेन्ज गरेर, आफूलाई बेटर बनाएर, आफू केपेबल भएपछि नै तपाईँको लाइफमा आउन चाहनुहुन्छ एन्ड तपाईँलाई त्यो सब माया, त्यो सब केयर, त्यो सब टाइम, त्यो सब एफेक्सन दिन चाहनुहुन्छ जुन चाहिँको तपाईँ डिजर्भिङ हुनुहुन्छ। Okay, so like I said है, उहाँले जानी जानी आफूलाई होल्ड ब्याक गरिराख्नु भएको छ, जानी जानी एक्सन लिइराख्नु भएको छैन, किनभने तपाईँको पर्सन अवेर हुनुहुन्छ कि तपाईँको लाइफमा आउनुभन्दा अगाडि चाहिँ उहाँले आफूलाई हिल गर्नुपर्छ, उहाँले आफूलाई बेटर बनाउनुपर्छ, जुन चाहिँ ठिक पनि हो, किनभने आफूलाई हिल नै गरेको छैन, आफूलाई बेटर नै बनाएको छैन भने आए पनि तपाईँको पर्सनले फेरि त्यही गल्ती गर्ने पोसिबिलिटिजहरू झन् बढी हुन्छ। तर अहिले तपाईँको पर्सन सेल्फ अवेर भइराख्नु भएको छ, उहाँको अवेकनिङ भइराखेको छ, जस कारणले गर्दाखेरि तपाईँको पर्सनले बुझिराख्नु भएको छ उहाँको के के गल्तीहरू थियो, उहाँको के के डरहरू छ, उहाँको के के इन्सिक्योरिटिजहरू छ, उहाँको लाइफमा को सही छ, को गलत छ, उहाँको के के लिमिटेड बिलिभ्सहरू छ, त्यो सब उहाँले बुझिराख्नु भएको छ, त्यो सबलाई उहाँले रिलिज गरिराख्नु भएको छ, सो that तपाईँहरूको कनेक्सनमा चाहिँ एउटा राम्रोसित फ्रेस स्टार्ट होस्, सो that तपाईँहरूको कनेक्सन चाहिँ लास्ट होस्। पास्टमा तपाईँको पर्सन एकदमै भाग्न खोजिराख्नु भएको थियो आफ्नो रिस्पोन्सिबिलिटिजहरूबाट, यो कनेक्सनबाट, आफ्नो फिलिङ्सहरूबाट, तर अब चाहिँ उहाँ भाग्न सकिराख्नु भएको छैन। आफ्नो फिलिङ्सहरू, आफ्नो गल्तीहरूलाई उहाँ हेड अन फेस गरिराख्नु भएको छ एन्ड आफ्नो कम्फर्ट जोनबाट निक्लिराख्नु भएको छ। आफ्नो लाइफमा उहाँले चेन्जेसहरू क्रिएट गर्न खोजिराख्नु भएको छ। तपाईँको पर्सन फुल्ली आफ्नो पावरमा स्टेप इन गरिराख्नु भएको छ। तपाईँको पर्सन त्यो पर्सन बनिराख्नु भएको छ जो चाहिँ तपाईँको यो कनेक्सनको लायक छ। एन्ड अहिले एकदमै आफूलाई एक्लै पनि राखिराख्नु भएको छ, आफ्नो ग्रोथमा फोकस गरिराख्नु भएको छ उहाँ एन्ड तपाईँको लायक उहाँ बन्न चाहनुहुन्छ, आफूलाई उहाँ बेटर बनाउन चाहनुहुन्छ, आफूलाई उहाँ चेन्ज गर्न चाहनुहुन्छ तपाईँको लागि। एन्ड 222, 11 11 चाहिँ सिग्निफिकेन्ट हुनसक्छ, 13 13 पनि। ओके, सो या त तपाईँहरूले लाइक 222, 11 11, 13 13 या त जस्ट साइन्स एन्ड सिन्क्रोनिसिटिजहरू एकदमै धेरै देखिराख्नु भएको हुनसक्छ। अल्सो 1222। ओके, यदि तपाईँको पर्सन अरू कतै म्यारिड या इन्भल्भ हुनुहुन्छ, तपाईँ जान्न खोजिराख्नु भएको छ उहाँ त्यो कनेक्सनबाट निस्किनुहुन्छ कि हुँदैन भने हेरौँ है त। यदि तपाईँलाई थाहा छ भने मात्रै है, यदि तपाईँलाई थाहा छ तपाईँको पर्सन अलरेडी कतै म्यारिड हुनुहुन्छ या कमिटेड हुनुहुन्छ एन्ड जान्न खोजिराख्नु भएको छ उहाँ निक्लिनुहुन्छ कि निक्लिनु हुँदैन भने हेरौँ। ओके, सो डेफिनेटली निक्लिनुहुन्छ। उहाँ जुन पनि कनेक्सनमा हुनुहुन्छ या त म्यारेजमा हुनुहुन्छ त्यो चाहिँ कार्मिक देखिराखेको छु। ओके, कार्मिक कनेक्सन हो एन्ड त्यो कार्मिक कनेक्सनको टाइम चाहिँ अब ओभर भइराखेको छ। अलरेडी त्यहाँ प्रब्लम्सहरू आउन थालिसक्यो। तपाईँको पर्सनले बुझिसक्नुभयो कि उहाँको रियल ह्याप्पिनेस, उहाँको रियल फुलफिलमेन्ट चाहिँ तपाईँमा नै छ। ओके, सो त्यो कार्मिक कनेक्सनको टाइम चाहिँ अब एन्डमा आइराखेको छ एन्ड त्यो कनेक्सनबाट उहाँ डेफिनेटली निक्लिनुहुन्छ या त अलरेडी निक्लिसक्नुभयो। स्पेसली उहाँ म्यारिड हुनुहुन्छ भने डिभोर्स प्रोसिडिङहरू चलिरहेको हुनसक्छ, होइन भने छिटै नै हुन्छ त्यो।
एन्ड यदि तपाईँको पर्सन सिङ्गल हुनुहुन्छ, अब तपाईँहरूलाई थाहा छैन उहाँ अरू कसैलाई डेट गरिराख्नु भएको छ कि छैन, एन्ड यदि तपाईँहरू जान्न खोजिराख्नु भएको छ उहाँले अरू कसैलाई डेट गरिराख्नु भएको छ कि उहाँ अरू कतै इन्भल्भ हुनुहुन्छ कि भने चाहिँ तपाईँको डाउट्सहरू पनि क्लियर गरिदिउँ है त। ओके, नो। ओके, तपाईँको पर्सन यदि सिङ्गल हुनुहुन्छ, तपाईँहरू जान्न खोजिराख्नु भएको छ उहाँहरू कतै इन्भल्भ हुनुहुन्छ कि हुँदैन भन्ने, the answer is no. अहिले उहाँले तपाईँलाई एकदमै म्यानिफेस्ट गरिराख्नु भएको छ, उहाँको विस फुलफिलमेन्ट, उहाँको ट्रु ह्याप्पिनेस तपाईँ नै हो एन्ड तपाईँलाई नै उहाँ चाहनुहुन्छ, तपाईँसँग नै एउटा इमोसनल कनेक्सन चाहनुहुन्छ, तपाईँसँग नै उहाँ कुराहरू अगाडि बढाउन चाहनुहुन्छ। अहिले उहाँ अरू कसैलाई डेट पनि गरिराख्नु भएको छैन, उहाँ इन्ट्रेस्टेड पनि हुनु हुँदैन, किनभने लाइक I said है, उहाँको लाइफमा यति धेरै प्रब्लम्सहरू चलिरहेको छ कि अरू कुरामा फोकस गर्नको लागि उहाँसँग टाइम पनि छैन, त्यो एनर्जी पनि छैन। तर जब पनि मायाको बारेमा सोच्नुहुन्छ, ह्याप्पिनेसको बारेमा सोच्नुहुन्छ, फ्युचरको बारेमा सोच्नुहुन्छ, उहाँले तपाईँलाई लिएर नै सोच्नुहुन्छ अनि तपाईँको लाइफमा नै उहाँ वापस आउन चाहनुहुन्छ, तपाईँलाई नै उहाँले मेनिफेस्ट गरिराख्नु भएको छ। ओके, तपाईँको पर्सनको नेक्स्ट एक्सन के हुनेवाला छ हेरौँ है त। Okay, moon, knight of cups, eight of swords. Okay, तपाईँको पर्सनले चाहिँ पास्टमा खासै ओपन अप गर्नुभएको छैन, आफ्नो फिलिङ्सहरू एकदमै लुकाउनु भएको छ, अनेस्ट हुनुभएको छैन। For a lot of you unconfessed feelings पनि हुनसक्छ तपाईँहरू दुवैजनाको बिच, बट तपाईँको पर्सनले आफ्नो फिलिङ्सहरू एक्सप्रेस गर्नुहुन्छ तपाईँलाई रोमान्टिक अफर, एउटा रोमान्टिक नयाँ बिगिनिङको अफरको साथ उहाँ तपाईँको लाइफमा आउनुहुन्छ। ओके, सो आफ्नो हेडबाट निक्लिनुहोस्, ओभर थिङ्क गर्न छोडिदिनुहोस् एन्ड आफ्नो हिलिङमा फोकस गर्नुहोस्, किनभने मैले अहिले के देखिराखेको छु भन्दाखेरि तपाईँलाई पनि अहिले आफ्नो हिलिङमा फोकस गर्नुपर्ने जरुरत छ। ओके, तपाईँको पर्सन आउनुहुन्छ तर तपाईँलाई पनि आफ्नो हिलिङमा फोकस गर्नुपर्ने जरुरत छ, किनभने तपाईँको एनर्जीले पनि कुराहरूलाई स्टक राखिरहेको छ, स्ट्याग्नेन्ट राखिरहेको छ। तपाईँको एनर्जीको कारणले गर्दाखेरि पनि तपाईँको पर्सन तपाईँको लाइफमा आउन सकिराख्नु भएको छैन, त्यो एनर्जेटिक ब्लक एउटा क्रिएट भइरहेको छ। सो प्लिज ट्रस्ट गर्नुहोस्, आफ्नो इन्ट्युसनको सुन्नुहोस्, धेरै ओभरथिङ्क नगर्नुहोस् एन्ड फेथ राख्नुहोस्, अरू कुराहरूमा फोकस गर्नुहोस्, आफ्नो फाइनेन्सेसमा फोकस गर्नुहोस्, आफ्नो वेलबिङमा फोकस गर्नुहोस्, सेल्फ लभमा फोकस गर्नुहोस्, सेल्फ केयरमा फोकस गर्नुहोस्। ओके, एन्ड यदि तपाईँहरू जान्न खोजिराख्नु भएको छ तपाईँहरूको कनेक्सन सक्सेसफुल हुन्छ कि हुँदैन भने the answer is yes, तपाईँहरूको कनेक्सन सक्सेसफुल हुन्छ। तपाईँहरूको कनेक्सनमा तपाईँहरूले जे चाहिराख्नु भएको छ त्यो हुन्छ। तपाईँहरूको कनेक्सन म्यारेजमा लिड हुन्छ, लङ टर्म कमिटमेन्टमा लिड हुन्छ एन्ड एकदमै सक्सेसफुल कनेक्सन हुन्छ। सो अहिले तपाईँहरूको लाइफमा जे पनि प्रब्लम्सहरू चलिरहेको छ, जे पनि अब्सटिकल्सहरू तपाईँहरूले फेस गरिराख्नु भएको छ, त्यो सब कुराहरू म्याटर गर्दैन। ओके, त्यो सब कुराहरू म्याटर गर्दैन। सो त्यसलाई धेरै इम्पोर्टेन्स दिन पनि छोडिदिनुहोस् एन्ड आफ्नो प्रेजेन्ट मोमेन्टमा बसेर आफ्नो लाइफलाई राम्रोसित इन्जोय गर्नुहोस्। Okay, so I really hope तपाईँहरूले यो रिडिङलाई इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। Good night.